अन्तिममा सबैलाई एउटा
गफ मात्रै आउँछ तर उत्पादनसँग जोडेनौँ हामीले, होइन? हामी आफै पनि जोडिएनौँ र हाम्रो आउँदो पुस्तालाई पनि उत्पादनसँग जोड्न सकेको छैन।
गत सालको शिक्षकको तलब बाँकी थियो सरकारको गणेश सरलाई मैले अनुरोध गरेँ।
हो त्यो
सञ्चालन खर्चदेखि लगायत विद्यालयमा उनीहरूलाई थप प्रतिस्पर्धी बनाउनका लागि।
र बोल्नुमा फरक पर्छ, होइन? थोरै भए पनि त्यसको प्रभाव पर्छ बोलियो भने, होइन? बोलिएन भने अब केही त छैन भन्ने किसिमको हुन्छ। त्यसले गर्दाखेरि अब त्यसलाई एउटा प्रोग्रामै बनाएर अगाडि बढौँ भन्ने चाहिँ हो। विद्यालयले आफ्नो प्रोग्राम पनि छ होला, यहाँहरूको पनि विभिन्न खालको, होइन? यहाँहरूले सहयोग गरिराख्नु भएको छ नगरपालिकाले गर्न चाहेको कुराहरूका लागि। कहिलेकाहीँ वृक्षारोपणमा पनि विद्यार्थीहरू लिएर आउनु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। एकपछि अर्को गर्दै हामीले बोलाइ पनि रहेछौँ, गणेशजीलाई भनिरहेको छु, रेकर्ड पनि राख्दै हुन्छ होला, होइन, विद्यार्थीहरूको सहभागिता। एटलिस्ट उहाँहरूले आएर, होइन, विद्यार्थीहरूले चाहिँ आएर अवलोकन मात्रै गरिदिँदाखेरि पनि कसरी गर्नुपर्ने रहेछ त कामहरू भन्ने यसो सिक्थे होला भन्ने मेरो चाहिँ छ। यो किताबभित्र मात्रै हामीले राख्यौँ विद्यार्थीलाई, हामी पनि त्यस्तै भयौँ, होइन? थ्योरी मात्रै हामीलाई थाहा छ, यस्तो हो यस्तो हो भन्ने गफ मात्रै आउँछ, तर उत्पादनसँग जोडेनौँ हामीले, होइन? हामी आफै पनि जोडिएनौँ र हाम्रो आउँदो पुस्तालाई पनि उत्पादनसँग जोड्न सकेको छैन। सबै थ्योरी मात्रै भयो। त्यसले गर्दाखेरि अब अलिकति प्र्याक्टिकल एस्पेक्टमा कसरी हामीले जोड दिने भन्ने बारेमा, हुन त अहिले प्राविधिक धारका, होइन, विद्यालयहरू पनि खुलेका छन्, यो त्यो प्रविधिसँग छ। अब प्रविधि मात्रै नभएर प्रकृतिसँग पनि विद्यार्थीलाई हामीले घुलमिल गराउनुपर्छ, किनभने प्रकृति नै रहेछ हाम्रो बेस चाहिँ, होइन? प्रकृति छैन भने न प्रविधि हुन्छ, न संस्कृति हुन्छ, न के हुन्छ। त्यसले गर्दाखेरि त्यो प्रकृतिसँग पनि अलिकति टच गराउने खालको एक्टिभिटिजमा यहाँहरूले ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ। अरू त के भन्ने होला र, होइन? अब यहाँहरूको राज्यसँगको माग, एउटा राज्यले चाहिँ नि गर्नु नसकेको कुराहरू त त्यस्तो त थुप्रै छन् होला, र त्यसकै बारेमा चाहिँ नि, होइन, छलफल पनि भयो होला, केही सुधारहरू गरौँ भन्ने चिजहरू पनि छ। र हामी सधैँभरि सुधारोन्मुख नै छौँ सबैजना। म त हृदयदेखि धन्यवाद दिन्छु तपाईँहरूलाई, दुःख गरिराख्नु भएको छ, सुख छैन, होइन? अनेक परीको चाहिँ भइराखेको छ, समस्या छ, पढाइन्छ तलब आउँदैन समयमा, होइन? 10वटा क्लास सञ्चालन गर्नुपर्ने दरबन्दी दुईटा छ, होइन? निजी स्रोत छैन। अब यसो चाहिँ यो गरौँ भने पनि फेरि अनेक थरीको बजारमा आलोचनात्मक गीत सुनिन्छ, धेरै गाह्रो छ। र ती गाह्रो नै हाम्रो फेरि चाहिँ के छ भन्दाखेरि हाम्रो जीवन हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसले गर्दा म चाहिँ कस्तो मान्छे हो भने अलिक गाह्रो अप्ठ्यारो चुनौतीहरू आयो हुन्थ्यो जस्तो लाग्छ क्या, होइन? त्यो सजिलो त केटाकेटीले गर्ने हो, होइन? म्याच्योर इनफ है। अब त हामी त म्याच्योर भयौँ, त्यसले गर्दा अलिक चुनौतीहरू अप्ठ्यारोहरू आए पनि हुन्थ्यो जस्तो लाग्छ। भन्नुको मतलब हामीले अलिकति त्यसतर्फ पनि बाँच्नुपर्ने रहेछ। र चुनौतीहरूको बावजुद यहाँहरूले अब देशको एउटा शिक्षा क्षेत्र जो चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्षेत्रलाई नै यहाँहरूले डोराइराख्नु भएको छ। सबैजनालाई सबै विद्यालयहरू राम्रोसँग सञ्चालन गर्नुहोला। हामीले सकेको सहयोग गरिराखेकै छौँ, होइन? भवनहरू थप्ने, रिपेयर गर्नेदेखि लिएर सबै कुराहरू गरिराखेकै छौँ। र सबैजना हाम्रो प्रधानाध्यापकज्यूहरूलाई, होइन, आफ्नो विद्यालयहरू राम्रोसँग सञ्चालन गर्न का लागि सल्लाह पनि दिन्छु र गरिराख्नु भएको कुराहरूमा धन्यवाद पनि दिँदै मेरो दुई शब्द यही अन्त्य गर्छु। यति भन्न चाहेँ।
मेयर सर, गणेश सर, मैले एउटा कुरा राख्दैछु सर। हाम्रो यो गत सालको शिक्षकको तलब बाँकी थियो सरकारको गणेश सरलाई मैले अनुरोध गरेँ।
हो त्यो।
एउटा बाँकी छ सर, तिनवटा स्कुलको, त्यसमा एउटोमा टेबलमा आएछ।
ए ए ल
त्यो त गाह्रो भयो सर।
यो भइहाल्छ, पाइहाल्नुहुन्छ,
हेर्न लगाइदिनु
पाइहाल्नुहुन्छ है।
होइन, पाउन त आएको छैन, ढुक्क छु, त्यो त ढुक्कै छु, अलिकति चाँडो भएदेखि सर।
हाम्रो यो कस्तो भने विविध कारणले गर्दा खाता पनि ढिलो सञ्चालन भयो क्या। यहाँ यो के अरे दरबन्दी स्वीकृत गर्ने के के हाम्रो यो कार्यपालिकामा नि, हाम्रो कार्यपालिका चाहिँ के भन्ने अब, के भन्ने अब होइन, चलिराखेकै छ, तर अलिकति त्यो यस्तो यस्तो हुन्छ क्या, त्यो घरिघरि त्यो कुहिरोभित्र प्लेन गइहाल्दा यस्तो यस्तो हुँदो रहेछ नि त, टर्बुलेन्स जस्तो भएर पनि, तर अगाडि चाहिँ बढ्यो।
होइन, त्यो बुझेँ कि सर, अलिक छिटो भएदेखि त सजिलो हुन्छ होला।
त्यस्ता त्यसमा के अरे त्यो समस्या हो। तर अब त्यो भर्खरै हाम्रो त्यो भएको छ।
अनि अर्को कुरा नि सर, मैले त्यो हाम्रो नगरपालिकाद्वारा राष्ट्रपति कप के के कप गेमहरू हुन्छ नि सर, त्यो हुँदाखेरि हामी विद्यालयहरूलाई ती विद्यालयगत अनुदान प्राप्त गरेदेखि हामी जस्तो कमजोर विद्यालयहरूले ती विद्यार्थी सहभागी गराउन अलिक बढी उत्सुक हुन्छौँ कि विद्यार्थीहरूको पनि मनोबल बढ्ने थियो कि।
ए यो यसलाई नोट गर्नु न ल, उहाँले के भन्दै हुनुहुन्छ त्यसलाई अलिकति
यसमा मैले पनि अलिकति थप्न चाहेँ। सरले भन्नुभएको जस्तो सरको विद्यालय हाम्रो विद्यालयमा पब्लिकमा घुस्रे, त्यहाँबाट विद्यार्थीहरूलाई यहाँ अलिक तल बजार क्षेत्रमा कार्यक्रमहरू बढी हुन्छन्। अनि हामीले चाहिँ अब हाम्रा विद्यार्थीहरू पनि ग्रामीण भेगबाट बढी मात्रामा आउने गर्छन्। ती विद्यार्थीहरूलाई यहाँसम्म ल्याउँदाखेरि यातायात सञ्चालन खर्चदेखि लगायत विद्यालयमा उनीहरूलाई थप प्रतिस्पर्धी बनाउनका लागि हामीलाई खर्चहरूको आवश्यकता पर्छ, जुन हामी स्रोत जुटाउन सक्दैनौँ। र यातायातको खर्च लगायतका हाम्रा अन्य व्यवस्थापन खर्चहरू पनि हामीलाई आवश्यकता पर्छ। हामीले कतिपय कार्यक्रमहरूमा चाहेर पनि विद्यार्थीहरूलाई सहभागी गराउन नसकेको अवस्थाहरू भएको हुनाले यस्ता कार्यक्रमहरूमा चाहिँ विशेष केही अनुदानहरू छुट्याइदिनु भयो भने राम्रो हुनेछ।
एक्स्ट्रा एक्टिभिटिजको लागि।
एक्टिभिटी
एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिँ
एक्स्ट्रा एक्टिभिटी।
हामीसित प्रशिक्षकहरू पनि हुनुहुन्छ नि होइन गणेश सर?
पार्टिसिपेसनको लागि पनि स्कुललाई सजिलो हुन्छ भनेर।
हाम्रो नगरपालिकामा विभिन्न प्रशिक्षकहरू पनि हुनुहुन्छ नि होइन, जस्तो ताइक्वान्डोहरू सङ्गीत, त्यो पनि हामीलाई विद्यालयमा कम्तीमा पनि हप्तामा एक दिन केही गरेर
खेलकुद प्रशिक्षकहरू हुनुहुन्छ।
अब कुराले कुरा ल्यायो। अब यो शिक्षा क्षेत्रमा हामीले अत्यन्तै न्यून लगानी गर्दै आइराखेको अवस्था। हाम्रो ट्रेन्ड के भएछ भन्दाखेरि सबै कुरा
पार्वतीको मेम्बर छैन, मात्रै
कस्तो भइदिएछ क्या, सबै विकास ठेकदारले गरिदिइहाल्छ, आफूले किन गर्नु पर्यो र, ठेकापट्टा लाउने हो, विद्यालय पनि निजीले गरिहाल्छ होइन भन्ने खालको चाहिँ नि यो एउटा ट्रेन्ड जुन छ, त्यो ट्रेन्डलाई चिर्न चाहने मान्छेहरूमध्येको एउटा म पनि हो। त्यसो भएको कारणले गर्दाखेरि अब शिक्षा क्षेत्रमा अलिक लगानी बढाउनुपर्छ भनेर कोसिस गरिरहेको छु र ती एक्स्ट्रा एक्टिभिटिजका लागि केही एक्स्ट्रा पैसा पनि हामीले यसपालि बजेटमा एलोकेट गरेका छौँ र त्यसमा पनि अब सबैजनालाई सबै थोक चित्त नबुझ्न सक्ला होइन, त्यो अब मागे जति कसले पाउँछ र, न घरमा पाइन्छ होइन,
ए मिटिङ सक्यो खाजा नि त भगवत ल्याउँदै गर्नुहुन्छ।
सम्भव हुँदैन नि त।
घरमै पनि पाइँदैन होइन, दिन पनि सकिँदैन केटाकेटीलाई पनि। अब यो देश विकासको कुरा, अब यो संयन्त्रको कुरामा त सबै फुलफिल त हुँदैन नै रहेछ। प्रत्येक साल अब यसपालि मैले त्यो बजेटभन्दा 20 लाख रुपियाँ एक्स्ट्रा मैले उ गरेँ, अब अर्को साल अझै थप्ने होइन, ताकि त्यो कुरालाई चाहिँ अलिकति अगाडि बढाउन सजिलो होस् भन्ने खालको चाहिँ मैले सोचिरहेको छु। र आगामी सालमा पनि अब त्यसमा फेरि केही गरेर जे जति हाम्रो दायित्व हो त्यसमा एक्स्ट्रा थप्दै थप्दै लगेपछि चाहिँ अहिले भर्खर सरले भने जस्तो होइन एक्स्ट्रा कार्यक्रमहरू गर्न सकियो होइन, एक्टिभिटिजमा हामीले चाहिँ नि जान सकियो। अघि भर्खर म आउने बित्तिकै व्यावहारिकमा जानुपर्छ भने अब व्यावहारिकमा जानको लागि फेरि बजेट त चाहियो होइन, गफले मात्रै त बन्दैन फेरि। त्यसले गर्दाखेरि त्यति कुराहरूलाई मैले चाहिँ नि फोकस गरिरहेको छु र यहाँहरूको सल्लाह सुझावहरूलाई हाम्रो गणेशजीले पनि टिप्दै जानु होला होइन, र गरौँ न त्यो है, त्यो भन्न चाहन्छु। म निस्कौँ कि जस्तो लागेको छ, त्यहाँ पर पनि पुगेछ र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै म चाहिँ बिदा पनि भएँ है त। Thank you.
धन्यवाद आदरणीय मेयर साहबलाई।
र हाम्रो करिब मिटिङ सकिसकेको छ। म फेरि पनि सम्पूर्ण प्रहरीहरूलाई र विद्यालयबाट पाल्नुभएको प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो खाजा आउँदैछ, केही समय 2 मिनट ढिलो भएको, खाजा दिँदै मात्रै हामी जान्छौँ भन्दै फेरि केही बाँकी रहेका एजेन्डाहरू छन् भने हामी अर्को।